स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी समसामयिक विषयवस्तुको बारेमा चाहिँ छलफल गर्दै थियौँ र समसामयिक विषयवस्तुको बारेमा छलफल गर्दै गर्दा चाहिँ हामीले यहाँ हेर्दैछौँ लोकसेवाको समसामयिक मा चाहिँ छैठौँ आर्थिक गणना 2082मा चाहिँ नारा के रहेको छ? अर्थतन्त्रको मापनको लागि आर्थिक गणना भनेको छ। समय 2082 चैत 1देखि असार मसान्तसम्म, क्षेत्र 18वटा आर्थिक क्षेत्र समेटिने अनि सार्वजनिक मिति 2082 पुस 21 गते। अनि अब निधनहरूमा चाहिँ दमननाथ ढुङ्गाना पूर्व सभामुखको निधन चाहिँ 2081 मङ्सिर 2 गते। अनि त्यसै गरी गणेश रसिक गायक तथा सङ्गीतकार 2082 जेठ 18 गते। अनि त्यसै गरी सूर्यनारायण शाही राउटे मुखिया 2082 जेठ 15 गते। अनि चुडामणि गौतम व्याकरणविद 2081 फागुन 12 गते। अनि सुङबा शेर्पा वाइल्ड लाइफ फोटोग्राफर 2081 पुस 28 गते। अनि त्यसै गरी जेम्स वाट्सन डिएनए संरचनाका खोजकर्ता 2025 नोभेम्बर 6 गते। अनि पोप फ्रान्सिस क्याथोलिक धर्मगुरु 2025 अप्रिल 21 गते। त्यसै गरी प्रिन्स अलिवादी the sleeping prince यो चाहिँ साउदी अरबको 2025 जुलाई 19। त्यसै गरी मनोज कुमार भारतीय अभिनेता 2025 अप्रिल 4 गते रह्यो। त्यसै गरी वन तथा वातावरणमा चाहिँ नेपालको वन क्षेत्र 46.08%। त्यसै गरी प्रति व्यक्ति रुखको सङ्ख्या 111। त्यसै गरी 14 मध्यवर्ती क्षेत्र कुन रहेको छ? छायानाथ रारा। अनि चुरे क्षेत्रमा वन कति रहेको छ? 73.8768%। त्यसै गरी विश्वको पहिलो एआई मन्त्री एन्डिला चाहिँ अल्बानियाको रहेको छ। पिएचडी गर्ने एआई रोबोट चाहिँ जुएवा 01 रहेको छ। बोन टु हड्डी जोड्ने चिनिया गम रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय यात्री फिर्ता सुनिता विलियम्स 2025 मार्च 18 गते। त्यसै गरी भोकमरीको सूचकाङ्कमा 2025 मा चाहिँ 72औँ रह्यो नेपाल। त्यसै गरी खुसी सूचकाङ्कमा चाहिँ 92 स्थानमा रह्यो। अनि हेल्नी पासपोर्ट इन्डेक्समा चाहिँ 101औँ स्थानमा। अनि भ्रष्टाचार सूचकाङ्कमा नेपाल 107औँ स्थानमा रह्यो है। अब यस पछाडि अझै हामी हेर्नेछौँ है त। ल त साथीहरू, फेरि हामीले अर्को विषयवस्तु समावेश गरेका छौँ। विश्व प्रतिवेदनमा चाहिँ नेपालको स्थान 2024देखि 25मा रहेको छ। मानव विकास सूचकाङ्क एचडिआईमा 2025मा नेपाल 145औँ स्थानमा 0.622 रहेको छ। उत्कृष्ट पहिलो देश आइसल्यान्ड, अन्तिम देश दक्षिण सुडान। भोकमरीमा नेपाल 72औँ स्थानमा, यसको चाहिँ सबैभन्दा कम भएको चाहिँ बेलारुस होइन। त्यसै गरी सोमालिया सबैभन्दा बढी। भ्रष्टाचारमा 107औँ स्थानमा पहिलो डेनमार्क अनि अन्तिम दक्षिण सुडान। अनि प्रेस स्वतन्त्रतामा चाहिँ नेपाल 80औँ स्थानमा पहिलो नर्वे, त्यस पछाडि इरिथ्रिया रहेको छ। अनि हेन्ली पासपोर्ट इन्डेक्समा 101औँ स्थानमा पहिलो सिङ्गापुर, दोस्रो अन्तिममा अफगानिस्तान। खुसीमा नेपाल 92 स्थानमा पहिलो फिनल्यान्ड अनि अन्तिममा अफगानिस्तान। अनि जलवायु जोखिम परिवर्तन जोखिममा चाहिँ नेपाल कतिमा रहेको छ? 69औँ स्थानमा। अनि अन्तिममा चाहिँ को रहेको छ? डोमिनिका भनेको चाहिँ देश रहेको छ। त्यसै गरी अरूको भूकम्पीय जोखिम सूचकाङ्कमा 11औँ रहेको छ। अब यस पछाडि अर्को रहेको छ मुख्य सचिव चाहिँ सुमन राज अर्याल 29औँ होइन, मिति 2082 मङ्सिर 4 गते। गभर्नर डाक्टर प्राध्यापक डाक्टर विश्वनाथ पौडेल 18औँ होइन, 2082 जेठ 6 गते। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल 21औँ, 2082 असार 25 गते। नेपाल प्रहरी महानिरीक्षक दानबहादुर कार्की 33औँ, मिति 2082 कार्तिक 24 गते। महान्यायाधिवक्ता सविता भण्डारी बराल पहिलो महिला 2082 भदौ 29 गते। अनि त्यसै गरी अर्को रहेको छ प्रविधि र विज्ञानमा चाहिँ डिपसिक लार्ज ल्याङ्ग्वेज मोडेलमा आधारित जेनेरेटिभ एआई मोडेल होइन, यो चाहिँ लिङ याङफाङद्वारा स्थापित। यो चाहिँ कस्तो भनेपछि यो लिङ याङफाङ चाहिँ एउटा हेज फन्ड म्यानेजर जुन चाहिँ सेयर बनाउने मान्छेले चाहिँ बनाएको, यो चाहिँ ओपन सोर्स हो है साथीहरू। अनि क्लाउड सेडिङ भने चाहिँ सिल्भर आयोडाइड र वा ड्राई आइस प्रयोग गरी गरिने कृत्रिम वर्षा। अनि टेलिप्लान डाक्टर एफएओद्वारा बालीको रोग पत्ता लगाउन सञ्चालित एप 10 रोगको विश्लेषण गरेको छ। अनि जियो विश्वको सबैभन्दा पहिलो पिएचडीमा भर्ना भएको रोबोट होइन। त्यसै गरी सर्वाधिक नाफामा रहेका संस्थानहरूमा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगम, राष्ट्रिय बिमा कम्पनी, घाटामा वायु सेवा निगम, उदयपुर सिमेन्ट अनि नेपाल ओरिएन्ट।
म्याग्नेसाइट रहेको छ। जनकपुर चुरोट कारखाना अनि सार्वजनिक सेवा प्रसारण नेपाल रहेको छ। अब फेरि हामी अझै विषयवस्तुहरू थप्छौँ है त। ल, यस पछाडि हामी 16औं राष्ट्रिय कृषि गणनाको बारेमा हेर्छौँ, त्यस पछाडि हामी अरू कुराहरू हेर्छौँ है त साथीहरू। ल, हस् त, धन्यवाद।